त्यसैले यो सुदूरपश्चिम शब्द किन राखियो त? मेरो जानकारीमा आए अनुसार, मैले बुझे अनुसार जब यो प्रदेशको नामकरण भइरहेको थियो त्यो बेलामा संयोजक लगायत नामकरण गर्ने जुन संयोजन एउटा त्यो प्रदेशका माननीयहरूको बीचमा एउटा समिति हुन्छ, त्यो समितिले नामकरणको टुङ्गो लगाउने गर्दछ। तर त्यो टुङ्गो लगाउने समितिमा यो भूगोलसँग मानसवंशी थिएन। म फेरि यहाँलाई स्पष्ट गरौँ किन मैले मानसवंशी हामी नाम राखौँ भन्यो, किनकि जब सुदूरपश्चिम प्रदेशको नाम राखियो, 7 नम्बर प्रदेशको नाम सुदूरपश्चिम राखियो, त्यो बेलामा यसको संयोजन, जसको नामकरणको संयोजन गर्ने बेलामा यहाँको मूलवासी, मानसखण्डको मूलवासी त्यो संयोजक थिएन र मानसखण्ड को मूलवासी नभएको हुनाले मानसखण्डको भाषा, संस्कृति, सभ्यता, रीतिथितिलाई नबुझेर आयातित भएको, जो आएको, जो पलायन भएर यो क्षेत्रमा आएका व्यक्तिहरू थिए, आएको व्यक्ति थिए जो ती मान्यजी, उनले र उनीहरूकै टिमले त्यो डिजाइन बन्यो र विधर्मीहरू त्यसमा पनि धर्म परिवर्तनकारीहरू, जसले क्रिस्चियनहरू, इसाई मिसनरीहरू र नेपालमा रहेका अन्य पनि धर्मलाई अफिम भन्नेहरू, धर्म चाहिँदैन भन्नेहरू, धर्मको औचित्य छैन भन्नेहरू, धर्म निरपेक्षता भन्नेहरूको यो महान डिजाइन बनेर एउटा विशेष बनेर उनीहरूले यहाँको संस्कृति, भूगोल, सभ्यता, रीतिथिति त्यस्तो नाम राख्न चाहेनन् र नाम राखिएन। यसको मूल कारण हो यसका जो नामकरण तत्कालीन समयका माननीयजीहरू जसले यो जिम्मेवारी लिएका थिए प्रदेशको नामकरणको लागि समिति जुन थियो, त्यो समितिले हाम्रो वैदिकता, हाम्रो पौराणिकता, हाम्रो ऐतिहासिकता, हाम्रो निरन्तरतालाई बुझेन, बुझ्न खोजेन। एउटा त बुझेन, बुझे पनि बुझ पचायो। साथसाथै उनीहरू यो ठाउँका, यो भूमिका होइनन्। कैलाली कञ्चनपुरमा आएका कतिपय जातिहरू आयातित छन्। कतिपय जातिहरू कोही बर्माबाट आए, कोही पूर्वबाट आए, कर्णाली पारीबाट आए र कैलाली कञ्चनपुरमा निवास गर्न थाले र यो माटोमा केही वर्ष रहे र त्यसपछि यद्यपि कैलाली कञ्चनपुरमा उहाँहरू निवासित छन् तर उनको मनमा मानसखण्ड छैन। म यहाँहरूलाई फेरि स्पष्ट गरौँ, हाम्रो यो भूमिका कतिपय नेताहरू जो मन्त्री बनेका छन्, जो व्यक्तिहरू उपल्लो तहमा छन्, माननीयहरू छन्, तिनीहरू बसेका छन् सुदूरपश्चिम, कथित सुदूरपश्चिम प्रदेशमा, मानसखण्ड प्रदेशमा, तर उनको मूल होइन। त्यसैले उनलाई यो माटोसँग, यो भूगोलसम्म, यहाँको गौरासँग, यहाँको आज विषु पर्व हो, विषु पर्वसँग केही मतलब छैन, यहाँको अनन्त पर्वसँग मतलब छैन, यहाँको अन्य पर्वहरू विषु पर्व, गौरा पर्व, यी पर्वहरूसँग उनको कुनै पनि लेनदेन छैन, किनकि उनीहरू बसेका मात्र सुदूरपश्चिम मानसखण्ड प्रदेशमा छन्, यो प्रदेशमा बसेका मात्र छन्, तर उनको मन, मस्तिष्क इत्यादि विधि अरू ठाउँमा छ। यहाँबाट कमाएर उनी आफ्नै कहाँका हो भन्ने बित्तिकै आफ्नो पहिचान उनले कसैले अर्को ठाउँ दिने गर्दछ। यो ठाउँ त उसले के मान्छ भने एउटा डेरा मानेको छ। त्यसैले विकास यो नामकरण गल्ती भएको, किनकि कैलाली कञ्चनपुर नामाकरण गर्ने बेलामा यहाँका सांसदहरू हाबी भए। कैलाली कञ्चनपुरका सांसदहरू हाबी भएपछि त्यसमध्ये पनि जो यो मूलवासी होइनन्, मानसवंशी होइनन्, उनीहरू हाबी भए। यसमा उनीहरूको दबदबा भयो र उनीहरू नबुझेका भए। त्यसमा पनि जो मानसवंशीहरू थिए ती बिचराहरूसँग ज्ञान भएन, चाहे ती प्रधानमन्त्री हुन्, चाहे त्यो केन्द्र सरकारका, सङ्घीय सरकारका ठुलो पदमा पुगेका व्यक्ति र पहिलेका व्यक्ति किन नहुन्। एक त उनीहरू धर्मलाई नमान्ने, संस्कृति परम्परालाई नमान्ने ठाउँका भए, अर्को ज्ञानै नभएका, राजनीतिमा त 20औं 30औं वर्ष लागेका र मन्त्री, प्रधानमन्त्री, ठुलो ठुलो सभापति इत्यादि भनौँ, पार्टीको सभापतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर अध्यक्षदेखि लिएर महासचिवदेखि बनेका व्यक्तिहरूलाई पनि मानसखण्डको भूगोल खगोलको बारेमा जानकारी नै रहेन, उनले मल्लपै गरेन। कारण उनी मानसखण्डमा बस्दैन, काठमाडौँमा बस्छन्, उनलाई यहाँ त जन्म मात्र भएको छ। दुई कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने, पहिलो कुरा त मानसखण्डवासीहरू, मानस वंशीहरू जो छन्, जो यहाँबाट पलायन भए, काठमाडौँमा गए, अब उनी काठमाडौँमै बस्छन्, काठमाडौँ या अन्य ठाउँमा बस्छन्। उनलाई यो ठाउँ मानसखण्डसँग, यसको भूगोल खगोलसँग केही लेनदेन छैन। वर्षमा एक दिन काठमाडौँको टुणी खेलमा गौरा इत्यादि मनाइदिन्छन्, त्यसपछि अरू केही पनि छैन। एक त्यो प्रकारका व्यक्तिहरू भएको हुनाले हाम्रो नाम मानसखण्ड भएन। अर्को के भयो त, यो ठाउँमा बस्नको लागि आएका केही व्यक्तिहरू, तत्कालीन राजा महेन्द्रले बर्माबाट आएका व्यक्तिहरूलाई बसाइदियो र साथसाथै पूर्व नेपालबाट पनि यहाँ आएर बसे। उनीहरूले आफूलाई मानसवंशी, यो भूमिको पुत्र मानेनन् र यहाँको रहन सहन, खानपान, बोली भाषा भएन, आफ्नै अर्कै संस्कृति, अर्कै भाषा। कहाँका हो भन्यो भने हामी फलानो ठाउँका हौँ, नेपालको अर्को ठाउँको पहिचान दिन थाले, मानसखण्डको पहिचान भएन। त्यसैले त्यही कारणले मानसखण्डको नाम सुदूरपश्चिम गलत नाम रहन गयो। त्यही बारेमा आजको यो श्रृङ्खलामा मानसखण्ड के र किनमा आज हामी यो चर्चा गरिरहेका छौँ। अहिले सुदूरपश्चिम किन, यसको औचित्य किन भनेर हामी चर्चा गरिरहेका थियौँ। अब हामी मानसखण्डको बारेमा चर्चा गर्नेछौँ। अब सुदूरपश्चिमको कुरा गर्दा यो सुदूर भनेको एउटा त टाढा भन्ने अर्थ भयो, यसको अनर्थ लाग्यो। हामी आफूलाई सुदूरपश्चिम भनेर गौरव रूपमा भन्न चाहँदैनौँ, मान्दैन, धेरैले पचाउँदैन यो शब्द, किनकि यो शब्दमा कुनै दम छैन, ताकत छैन। यद्यपि केही व्यक्तिहरूले अब नाम राखिसकेपछि केही ठाउँहरूमा विदेशमा पनि समाजहरू गठन भए, सुदूरपश्चिम समाज, सुदूरपश्चिम विभिन्न समाजहरू गठन भए। त्यो गठन हुनुको पछाडि के थियो भने ती व्यक्तिहरूले अर्थात् सुदूरपश्चिम शब्द नहुँदा नहुँदै पनि बादरायण सम्बन्ध भनेर भन्छन्। तपाईँको घरको आँगनमा पनि बयरको रुख छ, मेरो घरको आँगनमा पनि बयरको रुख छ। जब हामी कहीँ परदेश गएका हुन्छौँ, त्यो बेलामा परदेश गएको बेलामा त्यो व्यक्तिसँग कुनै व्यक्तिको आँगनमा बयरको रुख भेटियो भने उसँग हामी नाता लगाउँछौँ। के भन्छौँ भने तपाईँ र हामी त इष्टमित्र हौँ, हामी त एकै समधर्मी हौँ। के कारणले त? हामी यस कारणले हौँ कि तपाईँको घरको आँगनमा पनि बयरको रुख छ, मेरो घरको आँगनमा पनि पुरा गाउँभरि मेरो घरको आँगनमा पनि बयरको रुख छ, त्यसैले हामी एउटै भयौँ, एउटै मानेको मात्र हो। त्यसकारणले यो सुदूरपश्चिम शब्द पनि अन्जानमा नजानेर कतिपय सङ्घ संस्थाहरूले, कतिपय व्यक्तिहरूले स्वीकार गरेका छन्। वास्तवमा यसको मूल नाम अब आउँदैछ। प्राचीन कालमा थियो, मध्यकालमा थियो, तर त्यो लुकेको थियो, लुप्त थियो, गुप्त थियो, हराएको थियो र संस्कृतका ग्रन्थहरूमा मात्र सीमित थियो, पौराणिक ग्रन्थहरूमा मात्र लुकेको हुनाले समाजमा आएन। 16औं 17औं शताब्दीपछि त्यो नाम कम हुँदै हुँदै गयो। 16औं शताब्दी, 16औं 17औं, 17 18औं शताब्दीसम्म, 200 वर्ष पहिलेसम्म मानसखण्ड नाम नै थियो, मानसखण्ड धेरै प्रचारमा थियो। त्यसपछिका दिनहरूमा यहाँको खगोल भूगोल कहिले महाकाली नाम राखियो। हेर्नुहोस्, महाकाली अञ्चल पनि, महाकाली कुनै शब्द छैन हाम्रो यतातिर। महाकाली अञ्चलभित्र रहेका चारवटा जिल्लाहरू बैतडी, डडेलधुरा, दार्चुला र कञ्चनपुरका कुनै पनि व्यक्तिले त्यो नदीलाई महाकाली नदी भन्दैन, त्यसलाई काली गङ्गा भनेर भन्छन्। काली नदी हो त्यो, महाकाली शब्द त्यहाँ छैन। तर केन्द्र सरकारले, तत्कालीन समयको राज्य सरकारले, तत्कालीन समयको सरकारले हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो नदीको नाम बिगार्नको लागि नाम राखिदियो महाकाली। महाकाली कहीँ न पुराणमा छ, केही पनि छैन। सेती यी नदीहरूबाट पहिचान बनाइदियो। त्यस कारणले यो पनि गल्ती भएको छ। पहिलेदेखि नै महाकाली भने महाकाली कहाँ छ त? नामै छैन। आज पनि महाकाली तटीय इलाकाका दार्चुलादेखि कञ्चनपुरसम्मका व्यक्तिहरूसँगको मौलिक संस्कृति जसको छ तिनीहरूसँगको गाउँ ठाउँमा गएर भन्दा कहाँ जाने त? कालो नायो भालु खायो।
काली नायो भालु खायो भनेर, कालीमा नुहाएको, कालीमा नुहाउने कुरा काली गङ्गा भनेर भन्छन्, काली गङ्गा भनेर भनेको छ। महाकाली शब्द छँदै छैन, तर महाकाली नाम राखिदियो। हेर्नु यो कारण के त? काली गङ्गाको जुन महत्त्व छ, श्यामा नदी जसलाई भनिन्छ, जो स्कन्द पुराणमा वर्णन गरिएको छ, जसको मानसखण्ड संहितामा जसको वर्णन गरिएको, त्यसको ऐतिहासिकता मेटाउनको लागि पहिलेदेखि नै डिजाइन बनेको छ। त्यसै प्रकारले महाकाली नाम राखिदियो अञ्चलको, काली नाम राख्नुपर्ने हो, गल्ती भयो। त्यसपछि के भयो कि अहिले के गरिदियो त, अहिले सुदूरपश्चिम राखिदियो, अहिले पनि फेरि गल्ती भयो, अहिले सुदूरपश्चिम राखिदियो। अब किन? त्यो निरन्तरता नहोस् भनेर गल्ती हुँदै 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 अब पहिचान बिनाका भयो। राज्य बन्नको लागि सामर्थ्य र पहिचान हुनुपर्दछ। सामर्थ्यवान छ यो प्रदेश आफैमा, तर पहिचान नभएको सामर्थ्यवान प्रदेश छ। त्यसैले यसको सामर्थ्य र पहिचानलाई दुइटैलाई मिलाउनु पर्ने जरुरी देखेको छौँ। र अहिले हामी सुदूरपश्चिम नाम हुनु हुँदैन भन्ने पक्षमा छौँ।
अब यसै क्रममा मानस वंशीको ऐतिहासिक सांस्कृतिक पहिचानलाई सुनिश्चित गर्नका निमित्त गुरु, जस्तो मानसखण्ड पुनर्जागरण मञ्च, मानसखण्ड पुनरुत्थान प्रतिष्ठान, मानसखण्ड साहित्यिक समाज, विभिन्न संस्थाहरू पछिल्लो समय गुगलमा पनि हामीले मानसखण्डको बारेमा जान्न चाह्यौँ भने पनि हामीलाई अहिले उपलब्ध छन् केही सूचीहरू। र यसरी अझै यसको हाम्रो पहिचानको सुनिश्चितता गर्नको लागि हामीले के कस्ता पहलहरू गर्न सक्छौँ मानसखण्डमा भन्ने चाहिँ छ एउटा गुरु छ। त्यसपछि जस्तो अहिले पछिल्लो समय हाम्रो मौलिक चाडहरू, जस्तो अहिले हजुरले अगाडि पनि भन्नुभएको थियो, हाम्रो यहाँ जन्मेर यहाँ सुरु मानसखण्डमा जन्मिए, त्यसपछि काठमाडौँमा गएर केन्द्रमा गएर उतै सङ्घ सङ्गठनहरू खोलेर उतै बस्नुभयो। उहाँहरूले वर्षमा एकचोटि घन्टाघरमा गएर मनाउनुहुन्छ। उहाँहरूले त अब यी कुराहरूलाई उत्थान गर्नुहुने छैन पक्कै पनि। अब हामी युवाहरूले र हाम्रा यी यहाँका जुन अब हामी जो मानस वंशी छौँ, हामीले चाहिँ हाम्रो पहिचानको सुनिश्चितता गर्नको निमित्त हामीले के कस्ता पहलहरू अगाडि सार्न सकिन्छ होला गुरु? एउटा जिज्ञासा आएको छ, जिज्ञासा छ, विज्ञान र प्रविधिको युगमा जसरी हजुरले अगाडि भन्नुभएको थियो, भारतमा उत्तर प्रदेश नामकरण भयो, झाँसीको नामकरण भयो र पहिले मानसखण्ड थियो भने अहिले पछिल्लो समय विज्ञान र प्रविधिको युगमा सुदूरपश्चिम रह्यो र यसमा किन चाहिँ मानसखण्ड पुनर्जागरण मञ्च, मानसखण्ड पुनरुत्थान प्रतिष्ठानलाई आपत्ति भइरहेको छ भन्ने एउटा जिज्ञासा आएको छ, प्रश्न आएको छ, त्यसलाई पनि हजुरले सम्बोधन गरिदिनु पऱ्यो गुरु।
यहाँहरूलाई निवेदन के गरौँ भने विज्ञान र प्रविधिको युग भन्दा हुँदा हुँदै पनि नाम चाहिँ विज्ञान र प्रविधि अनुसार भिन्न हुनु हुँदैन। विज्ञानको परिभाषा के हो भने ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। विज्ञान आफैमा अपूर्ण हो, ऊ विज्ञान र प्रविधि केही दिनसम्म चल्छ, त्यसपछि उसले आफ्नो कुरा आफै खण्डन गर्छ। विज्ञानको विशेषता हो। हिजोको आविष्कार आज आएर अर्को वैज्ञानिकले त्यो कुरालाई अपुष्ट गरिदिन्छ र फेरि नयाँ खोज हुन्छ। नयाँ खोजी गर्ने बित्तिकै पुरानो विस्थापित हुने गर्दछ। यो विज्ञानको विशेषता हो। र जहाँ विज्ञान समाप्त हुन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ। अध्यात्म विद्या भनेको अध्यात्म विद्या विद्या नाम जति पनि विद्याहरू छन् ती विद्याहरूको राजा हो, ज्ञानहरूको विज्ञानहरूको राजा हो अध्यात्म विद्या। अध्यात्म विद्या वैदिक जो शिक्षा छ, वेदको शिक्षा छ, वैदिक जो ज्ञान छ, त्यो ज्ञान चाहिँ विज्ञान भन्दा पनि पर हो। त्यहाँ विज्ञान पुग्न सक्दैन, किनकि जो अकाट्य हो, जसलाई काटिँदैन, त्यो हो अध्यात्म ज्ञान। जसलाई काट्न सकिँदैन, जसलाई अब सूर्यको प्रकाशलाई प्रकाश नै भनिन्छ, अब त्यसलाई वैज्ञानिकहरूले यसको नामकरण बदलौँ, यो अर्को हो भनेर त्यसको अर्को गर्न सक्दैन, त्यो सत्यलाई ढाकछेप गर्न सक्दैन। त्यसैले अध्यात्म भनेको हो कि सत्यता, अधि आत्मा, आत्माको ज्ञान हो, भित्रको ज्ञान अध्यात्म हो, बाहिरी ज्ञान विज्ञान हो।
बाहिरी ज्ञान जो देखावटी छ, बनावटी छ, जो चकाचौंध छ, त्यो विज्ञान हो। जो भित्रको ज्ञान हो त्यो अध्यात्म हो। यो कुरा त्यसैले अध्यात्म र विज्ञानको हात मिलाउनु पर्दछ। अध्यात्म र विज्ञानको हात मिलाइदियो भने यो दुईटै भित्रको र बाहिरको दुईटै एकीकरण भयो भने तब मानव पूर्ण बन्न सक्छ। त्यसैले विज्ञान र अध्यात्म जोड्न सकियो भने यसले विश्वमा नै, समाजमा नै परिवर्तन ल्याउन सक्छ। त्यसैले व्यक्ति आध्यात्मिक र वैज्ञानिक भइदियो भने त्यसले समग्र परिवर्तन गर्छ। दुनियाँमा जति पनि परिवर्तन भएका छन्, विज्ञान जो आध्यात्मिक वैज्ञानिकहरू छन्, जसले कुनै न कुनै शक्तिलाई मान्छ, आत्मालाई मान्छ, तिनीहरूले मात्र परिवर्तन गरेको छ र तिनीहरूको ज्ञानलाई दीर्घजीवी मानिएको छ। त्यसैले त्यसको निरन्तरताको लागि अध्यात्मको जरोमा जानु पर्दछ। अध्यात्मको जरोको लागि, अध्यात्म बुझ्नको लागि मानस शब्द उपयुक्त हुन्छ। किनकि पहिचान भएन भने विज्ञानको युग होस् या प्रविधिको युग होस्, पहिचान चाहियो। पहिले त विज्ञानमा पनि पहिचान चाहियो। फेसबुक भन्यो, त्यसको पहिचान बनायो, फेसबुक भनेर, ट्विटर भनेर पहिचान बनायो, नाम त राख्यो उसले, कुनै न कुनै नाम राख्यो। त्यो नाम राखेर त्यसको शाब्दिक अर्थ पनि छ। कुनै न कुनै शाब्दिक अर्थ राखेर विज्ञानका दूरदर्शन इत्यादि टेलिभिजन भनेर भन्यो। यी नामहरू पनि सामान्य नाम होइनन्। यी नामहरू जति पनि विज्ञानले नामकरण गरेका छन् ती नामहरू जम्मै अधिकांश नामहरू कुनै न कुनै राष्ट्र, कुनै न कुनै ठाउँ या डिक्सनरीहरूबाट ल्याएर नामकरण गरिने गर्छन्। अङ्ग्रेजी जति पनि नाम छन् ती नामहरू कुनै न कुनै शब्दसँग, कुनै न कुनै भूमिसँग सम्बन्धित छन्, कुनै कुनै ठाउँसँग सम्बन्धित छन्, त्यसरी मात्र नामकरण गरिएको छ। तर हाम्रो जुन नाम छ यो कहाँको हिसाबले नामकरण गरियो त, कहाँ छ त, यो कहीँ छैन। त्यसैले मेरो त जिज्ञासा र निवेदन के हो भने विज्ञान र प्रविधिको युग भए तापनि हामीले आफ्नो नाम चाहिँ विज्ञान र प्रविधि युक्त नै राख्नु पर्दछ। र त्यो विज्ञान र प्रविधि भनेको के हो कि आजभन्दा 50 वर्ष 100 वर्ष पनि त पहिले पनि त विज्ञान थियो। ज्योतिष विज्ञान हजारौं वर्ष पहिले, आजभन्दा 400 वर्ष पहिलेका पात्राहरू हाम्रो मानसखण्डमा 11औं शताब्दीका किताबहरू हामीसँग छन्। त्यो के विज्ञान होइन? त्यस समय आजको कुरालाई लेखेको छ, आजको भाषालाई लेखेको छ। त्यसकारण यो आजभन्दा 400 वर्ष पहिले गौरा पर्व कति गते पर्थ्यो भनेर उनीहरूले 400 वर्ष पहिले लेखिदिए र 400 वर्ष पश्चात गौरा पर्व कब पर्ला भनेर लेखिदिएको छ। त्यो विज्ञान त्यस्तो विज्ञान छ जो एउटा सामान्य ग्रामीण व्यक्तिहरू खरीमा लेखेर, धुलो माटोमा लेखेर पनि त्यो कुरालाई ग्रहण कब लाग्ने हो, त्यो कुरालाई ऊ यहाँबाट यो कञ्चनपुरको एउटा कोठामा बसेर आजभन्दा 100 वर्षपछि लाग्ने ग्रहणलाई निकाल्न सक्छ। भनेपछि के यो विज्ञान होइन? यो विज्ञान कहाँ जोडिएको छ त? अध्यात्म। अब वैज्ञानिकहरूले त उपकरणद्वारा गर्छन्। हेर्नुहोस्, अत्याधुनिक हजारौं लाखौं करोडौं रुपियाँ खर्च गरेर वैज्ञानिकहरूले सूर्यको रङ यस्तो छ, चन्द्रमाको रङ यस्तो छ भनेर, बुधको रङ भनेर उनीहरू भन्दैछन्। भनेपछि यहाँको अध्यात्म ज्ञान भएका व्यक्तिहरूले बसी बसी सूर्यको रङ रातो छ, चन्द्रमाको रङ सेतो छ, बुधको रङ हरियो छ, कसरी यो भनिरहेका छन् त? यहीँ बसेर चन्द्रमा, सूर्य, राहु, मङ्गल, केतु यिनीहरूमा पनि बस्ती बसाउन सकिन्छ, प्राचीन कालमा बस्ती थियो भनेर हाम्रा शास्त्रहरूले भनेको छ। त्यसै कारणले नाम पहिले चाहिँ पहिचान। त्यसैले विज्ञान प्रविधिको योग भए तापनि हामीले आफ्नो पहिचान कायम गर्नको लागि नाम पहिले जरुरी भएको हुनाले हाम्रो पहिलो मुद्दा आजको प्रथम दिनको श्रृङ्खलामा हामी पहिचानको कुरा गरिरहेका छौँ। आफूलाई मानस वंशी भनेर एउटा पहिचान दिलाउन खोजिरहेका छौँ। प्रत्येकको पहिचान चाहिँ हेर्नुहोस्, हरेक व्यक्तिले आफ्नो पहिचान माग्यो। भारतबाट छुट्टिएपछि पाकिस्तानले आफ्नो पहिचान माग्यो, इन्डियाबाट छुट्टियो पाकिस्तान, उसले पहिचान माग्यो, पाकिस्तान नाम राख्यो। भारतै इन्डिया राखिदिएको, पूर्वी इन्डिया राखिदिएको, पश्चिमी इन्डिया राखिदिएको भए पनि त हुन्थ्यो, के फरक पर्थ्यो र? तर उसले भन्यो नाइ, हामी मुसलमान हौँ, त्यसैले हाम्रो पहिचान हुनुपर्दछ, हामी पाकिस्तान भनेर उनले आफ्नो पहिचान लाग्यो। बङ्गाल, पूर्वी पाकिस्तान भनेर भनिन्थ्यो पहिले, यहाँहरूलाई म निवेदन गरौँ, पूर्वी पाकिस्तान भनेर त्यसको नाम थियो। जब बङ्गाल अलग, पूर्वी पाकिस्तान अलग भयो, उसले भन्यो कि हामी पाकिस्तानवाला होइनौँ, हाम्रो त प्राचीन इतिहास छ, बङ्ग हामी हो, किनकि पुराणमा स्मृतिहरूमा बङ्ग शब्द प्रयोग गरिएको छ, त्यसैले हामी बङ्गलादेश हौँ भनेर बङ्ग नाम राखिदियो। हेर्नुहोस्, गौरवपूर्ण, हामीहरूले भारत, पाकिस्तान, बङ्गलादेशबाट त सिक्न सक्छौँ। त्यसैले म त यहाँहरूलाई निवेदन हो, यहाँ युवाहरू हुनुहुन्छ, यो विज्ञान र प्रविधिको युगमा यहाँहरूसँग ज्ञान विज्ञान पनि विज्ञान छ र आजको प्रविधिमा यो कुरा सेयर गरौँ। बङ्गलादेशले आफ्नो नाम बङ्गलादेश किन राख्यो त? किनभने बङ्गला शब्द प्राचीन कालको थियो, त्यसैले उसले आफूलाई बङ्गलादेशवासी, बङ्गवासी मानेर मान्छ। पाकिस्तानले भारतबाट छुट्टिएपछि पाकिस्तान राख्यो, किन? इन्डियाले आफ्नो नाम भारत राख्यो। इन्डिया राखेको भए पनि त हुन्थ्यो, उसले भारत भनेर राख्यो, कारण भारत शब्द प्राचीन कालको थियो, भारत शब्दमा ऐतिहासिकता थियो। त्यसैले भारतका दूरदर्शी नेताहरूले, राजनीतिज्ञहरूले आफ्नो नाम इन्डिया नराखेर भारत भनेर राख्यो। त्यस समय अङ्ग्रेजीको बोलबाला भएको हुनाले सम्पूर्ण रूपमा भारत राख्न नसके तापनि पर्यायवाचीका रूपमा भारत राख्यो। त्यसैले म सुदूरपश्चिम समाज विदेशमा रहेका 16 देशहरूमा जो सुदूरपश्चिम समाज छ उहाँहरूलाई पनि एउटा निवेदन के गरौँ भने, जसरी भारतले आफ्नो संविधानमा इन्डिया is the Bharat भनेर राख्यो, हामीहरूले पनि स्थापित भएका सङ्घ संस्था जो सुदूरपश्चिम नामले छन् उनीहरूले पनि सुदूरपश्चिम is the मानसखण्ड भनेर अब त्यो नाम फेरौँ। हुन सक्यो भने पुरै नाम फेरौँ, नभयो भने मानसखण्ड त्यसमा जोडौँ। जसरी भारतले, इन्डियाले भारत जोडेको छ त्यसै प्रकारले हामीले पनि जोड्नुपर्छ। त्यसैले यो विज्ञानको युगमा पनि हामीले आफ्नो गौरवमय विगतलाई ल्याउनको लागि, किनकि हामी के मान्छौँ भने एउटा छोरा एउटा छोरी के हो त? त्यो उसको बुवाको आमाको प्रतिबिम्ब हो। छोराछोरी के हुन् त? आमा बुवाका आत्मा हुन्। वेद भन्छ आत्मा वै जायते पुत्र। आमा बुवाको आत्मा, आमा बुवाको खुन नै सन्तान हुन्। उनका आमा बुवा को हुन् त? पहिलेदेखि चलिआएका उनका आमा बुवा होलान्। अब उनले मैले मेरो आमा बुवालाई चिनेन, कसैले आफ्ना आमा बुवालाई देखेन, आमा बुवाको कथनचित मृत्यु भयो वा आमा बुवासँग पहिचान छैन भन्ने बित्तिकै ऊ यो भन्न सक्दैन मेरो जन्म फलानो जातिमा फलानो कुलमा भएको भनेर ऊ नाइ नास्ति गर्न सक्दैन, नाइ भन्न सक्दैन। किन भन्न सक्दैन? उसको जन्म कुनै न कुनै कुलमा कुनै न कुनै जातिमा अवश्य भएको। उसले जतिसुकै गरे पनि उसको जाति र कुल मेटिनेवाला छैन। धर्म मेटिन सक्छ, धर्म परिवर्तन गर्न सक्छ, तर जाति र कुल चाहिँ परिवर्तन गर्न सक्दैन। उसको पहिचान, उसले आमा बुवालाई देखेन, आमा बुवालाई नदेखे तापनि, बिर्से तापनि पछि आएर उसलाई पुनर्जागरण जब गराइन्छ, पुनरुत्थान जब गराइन्छ, त्यसपछि उसलाई ए मेरो आमा बुवा फलानो रहेछन्, म यो वंशको हुँ, म फलानो वंश। त्यसै प्रकारले हामीले पनि आफ्ना आमा बुवालाई बिर्स्यौँ, बिचमा बिर्सेका थियौँ। पहिले हाम्रो नाम मानसवंशी, मानसखण्ड थियो, मानसवंशी थियौँ हामी, बिचमा बिर्स्यौँ। अब आएर जब हामीलाई थाहा भयो, अब हामीले त्यो गौरवलाई, त्यो विगतलाई स्थापित गर्नुपर्दछ र त्यो आफ्नो विगतको जुन मानस नाम थियो, मानसवंशी नाम थियो, त्यसलाई स्थापित गर्नुपर्छ। किनकि अब बुझिसकेका छौँ, अब हामी होसियार भइसकेका छौँ, अब हामी पहिचान खोजिरहेका छौँ। बिचमा हामी बालक, एउटा बालक हुन्छ, उसलाई जे नाम राखे पनि हुन्छ, चुन्नु मुन्नु डल्लु मल्लु भनेर भन्छौँ बाल्यकालमा। बाल्यकालमा जब एउटा सानो बालक हुन्छ, 4 5 6 7 वर्षसम्म उसका अनेक नाम हुन्छन्। गोल देख्ने बित्तिकै गोलमोल भनेर भन्छ, चुन्नु मुन्नु, उसले जे काम गर्यो नटखट, विभिन्न नामहरू हुन्छन्, काले श्यामे राते भाल इत्यादि नामहरू हुन्छन्। जब ऊ अलिअलि ठुलो हुँदै जान्छ त्यसपछि उसले पहिचान खोज्छ, म को हुँ त भनेर उसले भन्छ। अब मलाई तपाईँले दुई गलत नाम नदिनुहोस्, मलाई एउटा निश्चित नाम तोक्नुहोस्। त्यसपछि उसको नाम तोकिन्छ। नाम तोक्ने बेलामा आमा बुवाले धेरै कुरा बुझेर नाम राख्ने गर्दछन्। त्यसैले हाम्रा शास्त्रमा विभिन्न उसका नामहरू यस्तो राख्नुपर्छ भनेर, त्यसैले उसको नामकरण गर्दा आमा बुवा, गुरु इत्यादि आफन्तहरूले बडा दीर्घजीवी कुरा सोचेर नाम राख्ने गर्दछन्, त्यस्तै राख्दैनन्।
त्यस कारणले यो नाम भनेको पहिचान रहेछ, यो त बुझ्नु पर्यो। हामी जब ठुला हुने बित्तिकै हामीलाई अनेक नामले पुकारिदियो भने अब हाम्रो पहिचान हुँदैन। को हो त नाम? एउटै नाम चाहे जेसुकै हो, त्यो पनि कस्तो हुनुपर्दछ, सबैले पचाउने खालको हुनुपर्छ, मिल्ने खालको हुनुपर्दछ। त्यस्तो नाम भयो भने आफैलाई गौरव लाग्छ। कसैले मलाई रावण नाम राखिदिएको भए आज म त्यो स्वीकार गर्ने थिएन, आफैलाई लाज लाग्ने थियो, कस्तो नाम राखिदियो मेरो नाम रावण। समाजले पनि मान्ने थिएन, मेरो आमा बुवाले, मेरो परिवारले, मेरो समाजले मान्ने थिएन रावण नाम। राम नाम मानेको छ, घनश्याम नाम मानेको छ, किन स्वीकार गर्यो त? त्यही कारणले यो पछि ज्ञान विज्ञानले पनि स्वीकार गर्नुपर्छ।
काली तोली भन्ने शब्द मैले सुनेको थिएँ, काली तोली भनेको के होला? काली तोली भन्छ देवताले, नागार्जुन देवताले।
हजुर, अब यो देव भाषा हो, यस्तो म निवेदन गरौँ कि देव भाषाहरूको अर्थ ठिक्कै लगाउन असजिलो हुन्छ, तर काली नदी, महाकाली नदीलाई देवी देवताहरू र पुराणहरू सबै ठाउँमा चाहिँ काली नदी नै भनेको छ। त्यसैले काली कोली शब्द अब कुनै ठाउँको होला, देव भाषा होला, अब देव भाषालाई त मैले स्पष्ट गर्न सक्दिनँ, तर काली नदी चाहिँ देवताहरूले पनि बोल्छन् र महाकाली नदीका दार्चुलादेखि लिएर कञ्चनपुरसम्मका महाकाली तटीय व्यक्तिहरूले काली गङ्गा नै भन्छन्। हामी सानो छँदा झुलाघाट जान्थ्यौँ, सेरा इत्यादि जान्थ्यौँ र हरेक ठाउँमा काली नदी नै काली गङ्गा नै भन्ने चलन छ। नदी पनि छैन, काली गङ्गा। हाम्रो यहाँ तीन प्रकारको छ, एउटा गङ्गा, एउटा गाड, एउटा खोला, तीनवटा कुरा। गङ्गा भनेको ठुलो नदी, हिम नदीलाई गङ्गा भनेर भनिन्छ, काली गङ्गा भनेर भनिन्छ। हिम नदीभन्दा अलि सानो भयो भने त्यसलाई गाड भनेर भनिन्छ, परमली गाड भनेर भनिन्छ। गाड अलिकति सानो हुन्छ, सुर्नया गाड भनेर भन्छौँ, अलि साना सानाहरूलाई गाड भनेर भनिन्छ। त्यसपछि तेस्रो नम्बरमा आउँछ खोला। खोलाहरू सुक्ने खोलाहरू या सामान्य खोलाहरू। खोला ठुलो भएपछि गाड हुन्छ, गाड ठुलो भयो भने गङ्गा हुन्छ। यो तीन शब्द हाम्रो मानसखण्ड क्षेत्रमा प्रयोग गरेको पाएको छु। लाग्यो हामीले यो प्रचार प्रसारको युगमा प्रचार प्रसार अवश्य गर्नुपर्छ। बिना प्रचार गरेको हुनाले नै हामी पछाडि परेका हौँ। म यहाँलाई निवेदन गरौँ, यो मानसखण्डको भूमिमा नै ब्यास गाउँपालिका छ, कैलाशको नजिकै दारुगिरी पर्वतमा दार्चुलामा, जहाँ ब्यासी नामका एउटा जाति नै बस्ने गर्दछ। ब्यासी भनेको ब्यासको वंशज भनेर उहाँहरूले भन्छन्। ब्यास पूर्णिमाको दिन नै उहाँ मेला पनि लाग्छ र यो ब्यास क्षेत्रमा बस्ने ब्यासीहरूले आफूलाई ब्यासका वंशज अथवा ब्यासका सन्तान अथवा ब्यासका शिष्य मान्ने गर्छन्। यस अर्थमा वेद लेखिएको भूमि हो। मैले त ठाउँ ठाउँमा भन्ने गर्दछु, वेद लेख्ने भूमि हो यो हिमाल, यो नेपाल, यो मानसखण्ड। किनकि वेदमा हिमालय शब्दहरू प्रयोग गरिएका हुनाले हिमालय शब्द प्रयोग गरिएका ती वेदहरू कुनै विदेशी भूमिमा लेखिएका होइनन्। त्यो विदेश भूमिमा लेखिएको भए त्यसमा हिमालको वर्णन नहुनुपर्ने हो। त्यस कारणले यो कतै न कतै सिन्धु देश, सिन्धु सभ्यतामा नै लेखिएको हो र सिन्धु भनेको कैलाश मानसरोवरबाट उत्पन्न भएको कैलाश मानसरोवर क्षेत्र नै हिन्दू सभ्यताको उद्गम बिन्दु हो। त्यसैबाट नै त्यहीँ नै वेद लेखिएका थिए। त्यसैले दार्चुलामा आज पनि ब्यासीहरू ब्यासी जाति रहेको हुनाले वैदिक भूमि हो र दार्चुलामा ओम पर्वत पनि रहेको छ प्राकृतिक रूपमा। यो मानसखण्ड क्षेत्रको गौरव हो। ओम पर्वत भन्ने बित्तिकै गुगलमा सर्च गर्ने बित्तिकै ओम पर्वत प्रकृतिमा लेखिएको आफै पर्वत हामी पहाडमा लेखिएको छ आफै प्राकृतिक रूपमा। ओम पर्वत दार्चुला भनेर गुगलमा सर्च गर्ने बित्तिकै ओम पर्वत देखिन्छ। प्राकृतिक रूपमा यो भूमि नै ओममय हो, किनकि नेपाली भाषाको उद्गम पनि ओम नै हो। यो विषयमा, यो धार्मिक विषयमा हामी हजुर एउटा सनातन धर्मसँग जोडिएको हुनाले कुनै दिन हामी चर्चा गर्नेछौँ। अहिले हामी मानसखण्ड के र किन पहिचानको कुरा गरिरहेका छौँ, किन यसको नाम गलत राखिएको छ सुदूरपश्चिम। यद्यपि हामीले व्यक्तिगत रूपमा केही थोडा अलि संस्था मानसखण्ड विकास समाज नामको म त्यसको महासचिवको हिसाबले, त्यसभन्दा पहिले मानस प्रज्ञा पीठको स्थापनाको हिसाबले केही कुराहरू उठान गरेका छौँ। ओम श्री धार्मिक मासिक पत्रिका पनि सञ्चालन छ र त्यसबाट 2065 सालदेखि नै हामीले उठान गर्दै आइरहेका छौँ। तापनि यो आजको ज्ञान विज्ञान भर्खरै कुरा आएको छ, ज्ञान विज्ञान र यो प्रविधिको युगमा हामीले प्रवेश गर्न सकेनौँ, त्यस कारणले यी कुराहरू कम भएका छन्। कृतिहरू मैले थुप्रै लेखेको छौँ, लेखहरू छन्, तर ती कृतिहरू सीमित कञ्चनपुरमा, सुदूरपश्चिममा, वर्तमानको कथित सुदूरपश्चिममा मात्र सीमित रहे र सीमित व्यक्तिहरूसँग मात्र सीमित रहेका छन्। त्यसैले अब मलाई विश्वास छ मानसखण्ड पुनर्जागरण मञ्च, मानसखण्ड पुनरुत्थान अभियान प्रतिष्ठान आदि जो संस्थाहरू अब नयाँ युवाहरू लागेका छन्, उहाँहरूको सक्रियतामा यसले केही गति लिनेछ। र आज हाम्रो यो पहिलो श्रृङ्खला हो मानसखण्ड के र किन भनेर हामीले थुप्रै चर्चा गरेका थियौँ। आजबाट हामीले अब पहिचानको विषयमा सुरु गरिरहेका छौँ र अब यो पहिचान वास्तवमा यहाँ सबै जातिहरूको उद्गम पनि हो। हजुर अधिकारी हुनुहुन्छ, हजुरहरूको उत्पत्तिको थलो, मूल थलो खोल्यो भने मानसखण्ड नै हो। जति पनि नेपालका जातिहरू छन् ती जम्मै जातिहरू उनीहरूको घिमिरे मानसखण्डकै जाति हो। यो मानसखण्ड उद्गम भूमि हो, देवभूमि मानसवंशी। त्यसैले यो कुरा त अहिले हामीलाई सामान्य लागिरहेको छ र आजको केही वर्षपछि यो एउटा यति ठुलो विशाल बन्नेछ, वास्तवमा यसले धेरै ठुलो गति लिनेछ भन्ने हामीलाई विश्वास छ। किनकि मानसवंशीहरू सबै नेपालमा ठाउँ ठाउँमा देश विदेशमा फैलिएका छन्, उनलाई पनि गौरव लाग्ने हो। जति पनि जातिहरू छन् नेपालका, ती विभिन्न जातिहरूको मूल थलो खोज्दा खोज्दै गयो भने काली र कर्णाली नै मानसखण्ड नै भेटिन्छ। त्यसैले मूलतिर हामीले फर्कनुपर्छ। अब मानसखण्डतिर फर्कौँ, मानसतिर फर्कौँ भनेर हामीले त्यो अभियान चलाउनुपर्छ भन्ने लागेको हुनाले हामी यसमा लागेका छौँ।